दर्शकबिन, हमासको कब्जामा रहेका बिपिन जोशीलाई खोज्न आफ्नो आमा र बहिनी इजरायल पुगिसकेपछि इजरायलको पब्लिकले पनि बिपिन जोशीको फोटो राखेर फोटो लिएर सडकमा प्रदर्शन गरेको दृश्य त हजुरले देखिसक्नु भएको छ। देखिसक्नु भएको छैन भने पहिला यो भिडियो हेरौँ दर्शकबिन, त्यसपछि थप कुरा गरौँ दर्शकबिन, यो भिडियो हेर्नु होला।
रिहाईका लागि हातमा यसरी उनको फोटो र पम्पलेट बोकेकी यी महिला इजरायली नागरिक हुन्। 2 वर्षदेखि हमासको कब्जामा रहेका बिपिनको रिहाईका लागि इजरायलमै पनि प्रदर्शनहरू भइरहेका छन्। उनी रहेको स्थानहरूमा उनको फोटोसहित रिहाईका लागि सबैले आवाज उठाइरहेका छन्। यसैबीच स्वयं बिपिनकी आमा र बहिनी पनि अहिले उनको रिहाईको लागि दबाब बढाउन इजरायल पुगेका छन्।
हो दर्शकबिन, किनभने बिपिन जोशीको बारेमा त यो 2 वर्ष पहिल्यैदेखि एकदम हैन यो एकदम हामी नेपाली दाजुभाइहरूले पनि धेरै चासो लिएको विषय हो र अहिले भने केही पनि सिप नलागेपछि, सरकारले पनि साथ नदिएपछि अहिले इजरायलमा आमा र बिपिन जोशीको आमा र बहिनी पुगेको त तपाईँहरूलाई थाहै नै छ, अहिले सामाजिक सञ्जालमा तथा व्यापकै छ। तर मैले के भन्छु भन्दाखेरि नेपाल सरकारले अहिले त परराष्ट्र मन्त्री है हाम्रो एउटा महिला हुँदा पनि राष्ट्रिय भाउजू भनेर चिनिन्छन् आर्जु देउवा राणा। अहिले हामीले जो एउटा महिलालाई मन्त्री हामीले जनताले बनाएको भए त केही काम गर्थ्यो होला है, आफ्नै पार्टीबाट बनाएको हुनाले पार्टीको कुरा सुन्नै पर्यो, पार्टीले भनेको मान्नै पर्यो हैन, त्यो पनि उनीहरूको मिलिजुली सरकार छ। फेरि पनि एउटा परराष्ट्र मन्त्री भएर एउटा हैन त्यो उसलाई के भन्छ अरे त्यो बिचरा त्यो आमालाई र बहिनीलाई साथ दिनु पर्दैन। एउटा अहिले हामीले परराष्ट्र मन्त्री एउटा छोरी मान्छे एउटा महिला छन् भने त्यो दुईटा एउटा महिला दुईटा एउटा उहाँ इजरायल जाँदै गर्दाखेरि त्यो साथ दिनु पर्दैन। सरकारको केही नलागेपछि हेर्नुहोस् त, त्यो एउटा कहीँ नहिँडेका बहिनी र आमा रुँदै रुँदै इजरायल छोरा खोज्न पुगेको, हमासको कब्जामा थाहा छ भनेर त उहाँहरूलाई पहिल्यैबाट थाहा छ। तर किन त्यो के भन्छ अरे एउटा बुढी आमा र एउटा बहिनी त्यहाँसम्म दुःख पायो भन्दाखेरि यो सरकारको कारणले, सरकारले अलिकति कदम चालिदिएको भए, सरकारले अलिकति पुस गरिदिएको भए आज यो आमाले छोरा त त्यहाँ, छोरा त 2 वर्षबाट उसको 2 वर्षबाट न बोली न केही देख्न पाएनन् भने अनि होइन सरकारले त्यो चाहिँ सोधिदिनु पर्दैन। अहिले त्यति नपाएपछि आमा त्यहाँ इजरायल पुगेको अवस्था छ, रुँदै रुँदै इजरायल पुगेको अवस्था छ। इजरायलको पब्लिकले शुद्ध साथ दिन लागिसक्यो भने हामी नेपालीले बनाएको एउटा भिडियो पनि सेयर गर्न छोडेर गाली गर्छन्, यस्ता त छन् हेर्नुहोस्। किनभने हामीले पनि सामाजिक सञ्जालबाट एकअर्काले दबाब दिउँ भन्ने तरिकाले हामी भिडियो बनाउँछौँ। हामीले सामाजिक सञ्जालबाट सबै तात्यौँ भने सरकारको कान पनि अलिक खुल्छ कि भनेर हामी भिडियो मार्फत भए पनि हामी यसरी कराउँछौँ। अरू केही गर्न नसक्ने हामी भिडियो भए पनि एउटा सामाजिक सञ्जालमा भए पनि एउटा सामाजिक सञ्जालको दबाबले पनि सरकार अलिकति तातिन्छ कि भन्ने हुन्छ। तपाईँहरू उल्टो गाली गर्नुहुन्छ होइन। तर हामीले त किनभने एउटा जहाँको भए पनि आफ्नो नेपाली दाजुभाइ हो, 2 वर्षबाट बिचरा बन्धक छ होइन, अरू त बिचरा ज्यान गुमाए, त्यो बन्धक भएको मान्छेलाई पनि हामीले बाहिर ल्याउनु पर्छ भनेर हामी आवाज उठाउँछौँ। तर तपाईँहरूले उल्टो गाली गर्नुहुन्छ। साथ दिनुहोस् के बरु एउटा एउटा भिडियो सेयर गरेर एउटा एउटा ठाउँमा एउटा साथीहरूलाई भिडियो सेयर गरिदिएर यहाँ यस्तै भयो हुँदैछ है भनेर एउटा नजानेको मान्छेलाई होइन यो नसुनेको मान्छेलाई पनि सुनाइदिनुहोस् न बरु। उहाँहरूले पनि बनाउनुहोस्, तपाईँहरूले पनि सक्नुहुन्छ बनाउनुहोस्। सरकारलाई मैले के भन्न चाहन्छु भन्दाखेरि मैले हिजोको भिडियोमा पनि भनिसकेको छु, एउटा आफ्नो एउटा होइन एउटा सानो कार्यक्रममा जाँदा पनि लस्कर लाएर मन्त्रीहरू बोकेर सरकारको ढुकुटी रित्याउन हिँड्छौँ भने एउटा त्यो एउटा आमा र एउटा आमा र बहिनी इजरायल जाँदाखेरि त्यसको खर्चदेखि लिएर त्यसको व्यवस्थापनदेखि लिएर उहाँको पहल चाल्न पर्छ कि पर्दैन? चुपचाप छ सरकार, कसैले कुरा उठाउँदैन। हुन त नेपाली बेचेर जतासुकै त्यतै हराउन् भन्ने त सरकार हो होइन, अनि कहाँबाट हेर्छ भन्नुहोस् त। त्यही भएर मैले के भन्छु भन्दाखेरि आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हामीले सामाजिक सञ्जालबाट दबाब दिउँ। बिचरा एउटा आमा रुँदै छोरा खोज्न गएको दृश्य देख्दाखेरि कसको मन रुँदैन दर्शकबिन? पछि तपाईँहरूलाई पनि पर्न सक्छ। तपाईँहरूको छोरा, तपाईँको दाइ, तपाईँको भाइ पनि त नेपालमा त जागिर छैन, हिँड्नु पर्ने त बाहिरै हो, तपाईँलाई पनि पर्न सक्छ। त्यही भएर त्यो बहिनीको आमाको लागि भए पनि एक एक भिडियो सेयर गरेर सामाजिक सञ्जालबाट दबाब दिनुहोस्। तपाईँहरूले भिडियो सेयरै नगरे पनि तपाईँहरूले आफ्नो तर्फबाट चाहिँ भिडियो बनाएर हालिदिनुहोस् सामाजिक सञ्जालमा। आजभोलि त सामाजिक सञ्जाल जसले पनि हेर्छ, जसले पनि थाहा पाउँछ। मैले त्यो दृश्य देखिसकेपछि एउटा आमा, त्यत्रो आमाले बहिनीले त्यसरी खोज्दै उहाँ इजरायलसम्म पुग्दै रुँदै पुगेको दृश्य देखेपछि मेरो मनले मानेन, मैले भिडियो बनाएँ। तपाईँले सेयर गर्नु छोडेर गाली गर्नुहुन्छ। हो, त्यही भएर हामी नेपालीले एक अर्कालाई साथ दियौँ भने पो बल्ल उहाँहरूले पनि अलिकति राहत पाउलान्। बिचरा कसैले साथ दिएन र आज सरकारले शुद्ध स्थानीय सरकारले साथ नदिएको कारणले आज त्यो बुढी आमा बहिनी, भर्खरकै बहिनी बुढी आमा रुँदै रुँदै एयरपोर्ट छोडेर, नेपाल छोडेर इजरायल छोडा पुगेको दृश्य त देख्नुभयो। यो चिज तपाईँहरूलाई यो तपाईँहरूमाथि नहोस् भन्नलाई मैले यो भिडियो बनाएको। पछि तपाईँहरूलाई जसलाई पनि पर्न सक्छ, कसैलाई के थाहा छैन कुन बेला के हुने हो भन्ने कुरा। आज जमानामा हेर्नुहोस्, कम्पिटिसनको जमाना हो, देश देश कम्पिटिसनमा छ, कतिखेर को कहाँ जाने कहाँ सिद्धिने भन्ने कुरा थाहा छैन। सो त्यही भएर आफूले सक्दो चाहिँ सामाजिक सञ्जालबाट भए पनि दबाब दिउँ भनेर मैले आज यो भिडियो बनाएको दर्शकबिन। किनभने हामीलाई त के छ र, हामीले चिनेको होइन, जानेको होइन, होइन, सामाजिक सञ्जालबाट सुनेको नाम हो, सामाजिक सञ्जालबाट देखेको आमालाई बहिनीलाई हो। तर हाम्रो एउटा मानवताको नाताले है, हाम्रो एउटा मानवताको नाताले एउटा भिडियो भए पनि बनाइदिएर, भिडियो भए पनि बनाएर हाल्यौँ भने सामाजिक सञ्जालमा 10 जनाले भए पनि सेयर गरेर 10 जनाले भए पनि हेर्छ, त्यहाँबाट 10 जना अर्कोलाई सेयर गर्छ, ए यस्तो भएर रहेछ भने सामाजिक सञ्जाल यति व्यापक हुँदा पनि किन सरकारले किन सरकार बहिरो भयो, किन सुनेन भन्ने चिजको दबाब त सरकारलाई पनि जान्छ। त्यसपछि उनीहरूको सरकार गएपछि कहीँ केही नगरे पनि एउटा कुरा उठाए जस्तो त गर्छन् नि। मेरो अझै पनि मेरो भनाइ के हो भने दर्शकबिन, किनभने सरकारले त केही गर्न नसकेपछि बहिनी र आमा गए, तर बहिनी र आमा गइसकेपछि परराष्ट्र मन्त्रीले होइन, परराष्ट्र मन्त्रीले त्यहाँ समन्वय गर्नुपर्छ कि पर्दैन? त्यहाँ समन्वय गरेर त छोराको बारेमा पहल गर्नुपर्छ कि पर्दैन? गफ त ठुला ठुला लाउँछौँ, सरकारले गफ ठुला ठुला गर्छौँ, अनि गफ ठुला ठुला गर्ने मान्छेले त्यति जाँदा एउटा महिला एउटा दुईटा ना होइन बहिनी र आमा जाँदाखेरि त्यहाँसम्म सरकारको मान्छेदेखि लिएर अलिक बुद्धिजीवीदेखि लिएर अलिक बोल्न जान्ने मान्छेदेखि लिएर उसको खर्चदेखि लिएर हर चिज उसले सरकारले बेहोर्नु पर्छ कि पर्दैन? सरकारले जिम्मा लिनुपर्छ कि पर्दैन? एउटा नागरिक, एउटा पढ्न गएको एउटा विद्यार्थी 2 वर्षदेखि एउटा बन्धक बनाएर राखेछ भने त्यसको बारेमा पहल गर्नुपर्छ कि पर्दैन सरकारले? मर्ने त मरिसके, तर एउटा बन्धक भएको, हमासमा बन्धक भएको एउटा नेपाली बिपिन जोशीलाई अलिकति पनि तिनीहरूले सरकारले पहल गरिदिएको भए त, सरकार पहल गरेको भए त त्यो नहुने चिज केही पनि होइन दर्शकबिन। आज त्यो आमाले दुःख पाउनु पर्दैन त। छोरा त्यसरी 2 वर्षबाट छोराको एउटा अनुहार हेर्न नपाएको आमा र बहिनी आज रुँदै रुँदै त्यहाँ इजरायल जानु पर्दैन थियो। तपाईँहरूले पहल गरिदिएको भए। अहिले परराष्ट्र मन्त्री हामीले विश्वास गरेर परराष्ट्र मन्त्री ओ महिला चाहिँ केही गर्छ कि भन्यो, तर खालि खादा ओढेछ, विदेश गएको छ खादा ओढेछ, इन्डिया गएको छ मोदीलाई भेट्न गएको छ खादा ओढेछ, आछ केही गरेको देख्नु भएको छ? केही गर्दैन यिनीहरूले दर्शकबिन। त्यही भएर मैले भन्छु, अझै पनि भन्छु, भिडियो तपाईँहरूले सेयर गरेर सबैसम्म पुर्याउनु होला नेपाली माझ, किनभने यो यस्ता चिजहरू कसैलाई पनि नहोस् भन्ने मात्रै हो मेरो।